स्टुडेन्ट भिजाको सिओए आयो, अर्थात् जापानको भिजा लाग्यो है त। र जापानको भिजा लागेपछि सायद हामी रमाउँछौँ होला है त। म पनि रमाएकै थिएँ है। अब त जापान जान पाइने भयो। अब जापान भनेको अब कयौँ व्यक्तिहरूको एउटा सपनाको देश पनि हुनसक्छ है त। र भिजा आयो र भिजा आइसकेपछि कन्सल्टेन्सीहरूले चाहिँ अलिकति विचार गरिदिनु होला है त। एउटा कन्सल्टेन्सीमा बोलाएर फुलमाला लगाइदिनुहुन्छ तपाईँहरूले होइन, एउटा बधाई कार्यक्रम राखेर बधाई दिनुहुन्छ र तपाईँहरूले काम गरे अनुसारको पारिश्रमिक एउटा आफूले पाउने पैसा पनि पाउनुहुन्छ है त। र तपाईँले ती लगाइदिएको गलामा घाँटीमा फुल होइन, त्यसमा गएर दसैँलाहरू लगाइदिनुहुन्छ। साथसाथै तपाईँहरूले 14-15 लाखको ऋण पनि होइन एउटा बिराएर चाहिँ पठाइदिनु भएको हुन्छ है त। हुन त यहाँ सबै कन्सल्टेन्सीहरू नराम्रो भन्न खोजेको होइन, राम्रो पनि छन् होइन। र नराम्रो काम गरेको कारणले गर्दा पनि अहिले नेपालमा कन्सल्टेन्सीहरू भनेपछि मान्छेहरूले दलाल हो यस्तो भन्न थालिएको अवस्था पनि छ है त। हुन पनि हो है त। किन हो भने कुनै कुनै कन्सल्टेन्सीहरूले यस्तो पनि गर्दो रहेछ होइन, जापान गएको 2-3 वर्षमा काठमाडौँमा घर बनाउन सकिन्छ भनेर पनि पठाउँदो रहेछ कि स्टुडेन्टहरू के। यो कुरा सुन्दा म आफै अचम्म परिरहेको छु है त। तपाईँले नेपालबाट देखेको जापान र यहाँ आएर भोगेको जापानमा आकाश पातालको फरक पाउनुहुन्छ है त। एउटा होइन, एउटा कमसेकम एउटा राम्रो एउटा जापानको बारे, जापान के हो भनेको वास्तविक रूपमा होइन, एउटा कन्सल्टेन्सीहरूले चाहिँ एउटा जापानको बारेमा चाहिँ पढाउनु पर्छ जस्तो लाग्छ, जापानको बारेमा बुझाइदिनु पर्छ जस्तो लाग्छ मेरो विचारमा है त। राम्रोसँग यहाँ त के छ त, तपाईँ जापान गएको 2-3 वर्षमा काठमाडौँमा 5 तले घर बनाउँछौ, ढुक्क भएर जाऊ होइन, कमाइ राम्रो हुन्छ, अनि गएकोले काम लगाइदिन्छ, गएको 2-4 दिनमा काम हुन्छ होइन, तिमीहरू यो ठाउँमा भनेर पठाइदिएको हुन्छ। तर वास्तवमा भन्यो भने अहिले कन्सल्टेन्सीहरू दलाल निस्केको छ है त। कन्सल्टेन्सीहरूले यस्तोसम्म गरेको छ होइन, नागोया भनेर गिफू पठाइदिएको छ, कोबे भनेर कहाँको गाउँमा पठाइदिएको छ है, यस्तो बिजोग बनाइदिएको छ है त। किन झुटो आश्वासन देखाएर नेपाली एउटा होइन, नेपालीहरूलाई चाहिँ एउटा झुटो आश्वासन देखाएर प्रदेश पठाउने है त। हुन त उनीहरू काम के हो, पढाउने काम हो, भिजा आउँछ, सेवा आउँछ, पठाइदिन्छन्। पठाएपछि मतलब हुँदैन। जति समस्या झेल्नुहुन्छ, जति समस्या तपाईँले पार गर्नुहुन्छ, तपाईँले यहाँ आएर तपाईँ आफैले गर्ने हो है त। कन्सल्टेन्सीले केही पनि गर्दैन। उनीहरू काम भनेको पढाइदिने हो। उनीहरूले पढाइदिएपछि पाउने पैसा पाएको हुन्छ र यहाँ पठाइदिएपछि मतलब कसैले पनि गर्दैन त। यहाँ जे गर्नु छ सबै आफैले गर्नु छ है त। यस्तो बिजोग बनाइदिएको हुन्छ, यस्तो झुटो आश्वासन देखाएर पठाइदिएको हुन्छ होइन। तर राम्रो कन्सल्टेन्सीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जापानको बारेमा वास्तविक जापान के हो, जापानभित्र के हुँदैछ, कस्तो भइरहेको छ भन्ने बारेमा पनि अलिकति राम्रोसँग चाहिँ बुझाएर म त पठाइदिनु होला भन्न चाहन्छु। र अर्को कुरा है त, जहाँ चाहिँ जापान आउनको लागि धेरै व्यक्तिहरूले चाहिँ जापान आउँदा के ल्याउने होला, के गर्ने होला भनेर विभिन्न प्रश्न पनि मलाई सोधिरहेको हुन्छ है त। जापान आउँदा होइन दुईवटा चिज मात्रै ल्याउनु भन्न चाहन्छु। त्यो चिज हो भनेको एउटा आत्मविश्वास र जापानको भाषाको बारेमा चाहिँ अलिकति ज्ञान लिएर आउनु भन्न चाहन्छु। किनकि जापानको भाषाको ज्ञान लिएर आउनुभयो भने तपाईँले जापान आइसकेपछि तपाईँले सुरु गर्ने आगामी दिनहरू पनि एकदम सहज हुन्छ भने र ती आत्मविश्वास एउटा भरोसा होइन, एउटा धैर्यताले चाहिँ होइन तपाईँलाई चाहिँ यहाँ चाहिँ बाँच्न सिकाउँछ होइन। त्यसपछि गएर होइन धैर्य गर्न नसक्ने, आत्मविश्वास गर्न नसक्ने हो भने यहाँ विभिन्न घटनाहरू घट्न सक्छ है त। त्यसैले म त यही नै भन्न चाहन्छु, नेपालमा भएको कन्सल्टेन्सीहरूले जापानको बारेमा झुटो आश्वासन देखाएर एउटा पैसा कमाउनुको लागि एउटा दलाली भएर एउटा नेपालीलाई बेच्ने काम चाहिँ नगर्नु भन्न चाहन्छु। किनकि साँच्चै नै तपाईँ राम्रो गर्न चाहन्छ भने जापानको बारेमा, जापानमा के भइरहेको छ, अहिले अवस्था कस्तो छ होइन, जहाँ चाहिँ एउटा जापानको राम्रो राम्रो कुराहरूदेखि लिएर जापानमा के कस्ता कुराहरू हुन्छ सबै कुरा बुझाएर पठाउनु होला। किनकि जहाँ चाहिँ जापान गएको 2-3 वर्षमै काठमाडौँमै 5 तले घर ठडाउँछस् तैँले त काम गरिस् भने भनेर यसरी पठाएर झुटो आश्वासन देखाएर पठाउने काम चाहिँ कुनै कन्सल्टेन्सी पनि नगर्नु भन्न चाहन्छु है त। विनम्र अनुरोध गर्न चाहन्छु।